मीन राशि। नमस्कार। विक्रम सम्वत 2083 साल मीन राशि भएका व्यक्तिहरूका लागि कस्तो रहनेछ? के यो वर्ष तपाईका लागि सफलता मिल्न सक्छ वा चुनौतीको चाङ कसरी सामना गर्न सक्नुहुन्छ? आज हामी 2083 साल मीन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। यस वर्ष विशेषतः विद्यार्थीजनहरूका लागि पढाइमा राम्रो हुने देखिन्छ। अवसर प्राप्तिको चान्सेसहरू छ। इक्जाम, कम्पिटिसन र कुनै इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने तपाईले यस वर्षमा राम्रो प्रभाव छोड्न सक्ने वर्षका रूपमा जोडिन्छ। विशेष गरेर विद्यार्थीजनहरूका लागि इक्जाम, कम्पिटिसन सकारात्मक पर्दछ। पदोन्नति र प्रमोसनको चान्सेसहरू पनि यहाँहरूका लागि बनिरहेको पाइन्छ। आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि केही चुनौतीहरू देखिन्छन्, किनभने यहाँको राशिलाई साढे साती दशाको दुष्प्रभाव रहने हुँदा आर्थिक रूपमा आउनुपर्ने स्थानबाट धन प्राप्त गर्न असहज हुने, गरेका कार्यहरू सहजै नबन्ने, मनमा अलि बढी चिन्ता बढ्न सक्ने जस्तै स्थिति यस वर्ष तपाईका लागि बनिरहेको पाइन्छ। वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि यस वर्ष सफलतामुखी समय हो। वैदेशिक क्षेत्रका कामहरू बनेर अगाडि बढ्ने खालको समय पनि बनिरहेको छ र सोही क्षेत्रमा रहेर कुनै नयाँ लगानी र इन्भेस्टमेन्ट गर्ने विचारमा हुनुहुन्छ भने यो मामिलामा पनि सुखद नै बनेको पाइन्छ। विशेष गरी शिक्षा, एजुकेसन, कन्सल्टेन्सी वा सेयर र वित्तीय क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि यस वर्ष सुखद रहने पाइन्छ। मेसिनरी चिज, फलामजन्य वस्तुहरूबाट केही सावधान रहेर अगाडि बढ्न सक्ने हो भने विशेष लाभ हुने देखिन्छ। विशेषतः यहाँले यस वर्षका लागि कुनै नयाँ योजना वा नयाँ कामको थालनी गर्ने विचारमा हुनुहुन्छ भने असोज पछिको महिनामा गर्नु तपाईका लागि राम्रो हुनेछ। महिनाका रूपमा वैशाख महिनामा केही स्वास्थ्यगत रूपमा अवरोधहरू फेस गर्नुपर्ने, श्रावण महिनामा पारिवारिक झमेलाहरू सामना गर्नुपर्ने छ भने असोज पछि चैत्रसम्मको महिना करियरका दृष्टिकोणले अत्याधिक बढी सफलतामुखी महिनाका रूपमा देखिन्छन्। विशेष गरेर दाम्पत्य जीवनमा सुखद देखिन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने पार्टनरसँगको सम्बन्ध सहजतापूर्ण नै बनिरहेको छ। तपाईँ पार्टनरसिपमा काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय सुखद संयोगको समय बनिरहेको छ। विशेष कुनै जग्गा, जमिन वा घरहरू खरिद गर्ने विचारमा वा साधनजन्य वस्तुहरू खरिद गर्ने विचारमा हुनुहुने व्यक्तिहरूका लागि पनि यो समय सुखद नै बनिरहेको पाइन्छ। विशेष गरी सावधानी र सचेतना खर्चको माध्यममा अपनाउनु पर्नेछ, किनभने अनायासै खर्चका कारणले गर्दा अलिकति मानसिक रूपमा केही चिन्ता र समस्याहरू बढाउन सक्छ। महिनाका रूपमा यहाँलाई यस वर्ष चारवटा महिना विशेष फलदायी बनेको पाइन्छ, जस्तो कि तपाईलाई असार महिना, मंसिर महिना, फागुन महिना र चैत्र महिना। यी महिनामा यहाँले करियरमा राम्रा अवसर, अपर्च्युनिटिजहरू मजाले पाउनुहुनेछ। पुस महिनामा केही सचेत र संयमित र सावधान रहनुपर्ने हुन्छ। विशेष गरेर आफ्ना योजना वा आफूले गर्न खोजेका कार्यहरूलाई अलिकति संयमता र गोपनीयता राखेर अगाडि बढ्न सकियो भने राम्रो हुनेछ। निष्कर्षात्मक रूपमा हेर्दा मीन राशिका लागि यो वर्ष केही मेहनत र केही धैर्यता आवश्यकता वर्षका रूपमा जोडिन्छ। यस वर्षमा केही अवसर र केही चुनौतीको सम्भाव्यता छ। यद्यपि धैर्यता र इमान्दारिताले नै सफलता प्राप्त गर्न सकिन्छ। यो थियो 2083 साल तपाई मीन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।